देश र राष्ट्रहित विपरीत तथा जनहित र सामाजिक न्याय विपरीत कार्य गर्नका निमित्त संसद क्याबिनेटलाई कुनै पनि अधिकार प्राप्त छैन र संसदको अर्थ पनि होइन। केवल 5 वर्षका लागि नागरिक र राष्ट्रको हितका पक्षमा कार्य गर्न र जनताको न्यायिक आवाजलाई परिपूर्ति गर्नका निमित्त जनताले संसद क्याबिनेट सदस्य चुनेर पठाएका हुन्। सम्पूर्ण कुराको अधिकार यी विजयी सांसदहरूलाई छैन र हुँदैन पनि। आफू खुसी निजी स्वार्थका लागि जनताले चयन गरी पठाएका पनि होइनन्, पठाइँदैन पनि। कोशी, गण्डकी, महाकाली, कर्णालीको जलस्रोतलाई भारतको अधीनमा सुम्पियो सम्झौता संसद क्याबिनेटले गर्यो। राष्ट्रको आत्मा र भावनामाथि खेलबाड गर्ने अधिकार कहाँ कसले कतिखेर प्राप्त गरेको थियो र? यस्ता जघन्य अपराधीलाई सजाय गर्नै पर्ने देखिन्छ। भएन भनेर नेपाललाई रणभूमि र अमेरिकाको गुलाम बनाउनलाई यो एमसीसी सम्झौता पास गर्नलाई संसद तयार छ। यो सरकार र विपक्षी दल तयार हुनु र जनता यसको विरुद्धमा देखिनुले एक इतिहासको रचना भएको छ। एमसीसी परियोजना संसद क्याबिनेटले आँखा चिम्लेर पास गर्ने लक्ष्य बनाउनु र जनतालाई यो एमसीसी परियोजनाको उद्देश्य अनुरूपको चाहना लागू हुन नदिनलाई जनताको आवाज आउनु र यो योजना देश र राष्ट्रघाती साबित हुँदा हुँदै यसलाई पास गर्ने योजना क्याबिनेटले सोच्नु कतिसम्मको कर्तव्यनिष्ठ कार्य र व्यवहार होला प्रश्नको कुरो छ। र के कारणले पास गर्न थालिएको हो? नेतालाई यो देशको अस्तित्व र औचित्यको कुनै पनि मतलब नभएको साबित हुन्छ। यो एमसीसी पास गर्नु भनेको प्रत्येक नेपालीको हत्या गर्नु सोसरह हो भन्ने बुझ्नु जरुरी छ। यो भिडियो तपाईहरूको मन छुन सफल भएछ भने यसलाई अन्य साथीहरूमाझ सारे सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।